सबभन्दा तिमीलाई लाग्छ माया।
कुनै पनि चिजको दुलो देख्नु नै भएन है, छोरा मान्छेको जात जनाइहाल्नु पर्ने
दामी दामी, त्यो पनि ठिकै हो।
होइन।
Hello everyone, welcome back to my YouTube channel. के हुँदैछ साथीहरूको हालचाल, कस्तो हुँदैछ? सबैजना आरामै हुनुहुन्छ भन्दै म पनि ठिक छु। र आज चाहिँ धेरै कुरा नगरिकन फेरि पनि तपाईँहरूमा आज मैले अर्को टिकटकको भाइरल कमेन्टमा रियाक्सन गर्नलाई आइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ हजुरलाई? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त।
को चर्चा भुइँमै झर्ला जस्तो भाइरल डान्सदेखि लिएर बाँझो खेत जोत्न बोलाउँदै गरेको अन्टीको भिडियोसम्मको सबैको फन्नी एन्ड भाइरल कमेन्ट्स पढ्नेछौँ है त।
ओहो, बाजो खेत त जोत्ने आउने होला भयो।
अनि छोरा मान्छेले आफ्नो बुढीलाई 10 करोडमा बेच्न पायो भने बेच्छन् कि नै होला त?
10 करोड दिन्छु ल श्रीमती बेच भनेर यदि श्रीमती बेच्ने मार्केट खोल्ने हो भने यहाँ
यो भिडियोको कमेन्ट्स पढेर झन्डै बेहोस भइन। सो वेट फर it, लास्टै फन्नी छ। Okay, let's start the video.
ओहो, दामी होला छ।
सुरुमा त यो माछाले चिल्लाउँदै न्याय माग्दै गरेको भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
सबभन्दा तिमीलाई लाग्छ माया। त्यो त पुरै उल्टो उल्टो तरिकाले बनाएको छ भिडियो। नभन न त्यसरी। माछाको भर्खर सानो माछा हो कि ठुलो माछा हो?
हैट, के गर्छ, कमेन्ट्स पढौँ है त। यस्तो गरेको देखेर माछा नि खानु मन लाग्न छोड्यो।
प्यारी समझ गई।
कुनै पनि चिजको दुलो देख्नु नै भएन है, छोरा मान्छेको जात जनाइहाल्नु पर्ने
दामी दामी, त्यो पनि ठिकै हो।
होइन। पकाएर खाने हो कि खेलाएर बस्ने हो? रिप्लाई हेर्न, खेलाउने हो रातभरि।
हुँदैन
के गर्नु त, माछाको खेलाएर चित्त बुझाउ सोल्टी।
कमेन्ट गर्ने सबै लेडिजहरू रहेछ।
धन्न माछा खाँदिन र मात्रै, नत्र यसरी नै खेलाइन्थ्यो होला। 500 वाला माछा होला है यो।
सस्तो हो
माछाको टुक्रालाई त नछोड्ने कस्तो पशु होला है।
बात तो सही है।
त्यो पनि हो।
डिभोर्स भइसकेको माछा परेछ।
अति फनी फनी कमेन्ट, जस कमेन्टहरू पनि अब फनी फनी कमेन्ट गरिदिए क्या। जस भिडियो बनाउने मान्छे त्यस्तै कमेन्ट हालिदिने पनि त्यस्तै हो क्या।
ल यो ब्रोले नास्ता खाएको भिडियो पनि हेरिदिउँ अनि कमेन्ट्स पढौँला।
सुकेको मकै पो रहेछ त यार। अब यो त अति भयो यार, कसम भने।
कौन है ये लोग,
कहाँ कहाँ चाहिँ आज त ये लोग
कहां से आते हैं?
नास्ता खाँदै अन्त काली रहेछ ब्रो।
ओके, कमेन्ट्स पढौँ है त। यति गरेर पनि भाइरल भएन भने मरेको जुनी हुन्छ।
Bye bye.
Viral भएको होला त भिडियो,
केटीहरूले त्यत्तिकै बोका भनेको होइन रहेछ। दाना भो कि के हो यार। नास्ता त यस्तो छ भनेपछि खाना कस्तो होला?
राम्रै होला।
मकै पिस्ने मिल, दाजुको दाँत।
दाजुको दाँत अरे मकै जस्तो
बारीमा हग्नु सोल्टी दसैँमा जमरा हुन्छ। यता यो अन्टी होइन, अन्टीहरू नाच्दैछन्, हेर्नुहोस् है त।
दामी। दसैँको स्पेसलै हो कि के हो? यस्तो साह्रो के हो, भित्र कमाडासम्म लानु भएको रहेछ आन्टीले।
कमेन्ट्स पढौँ है त। होइन, यसरी हल्लिँदा दुख्दैन सिस? रिप्लाई हेर्नु न। कसेर समाउँदा त दुख्दैन, यसरी नाच्दा के दुख्थ्यो र?
पुनम लावती रहेछ।
ब्रा छैन र दिदी? ब्रा धोएको सुकेको छैन रे के? जे होस् दसैँ आएर होला पिङ मच्केछ। एउटा 42 नम्बरको ब्रा कसैले गिफ्ट देऊ त।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
चम्पाको लम्पा धेरै हल्लियो,
चम्पाको लम्पा अरे बडीलाई हल्लाउँदै हल्लाउँदै
छालाको बेलुन भुइँमा झर्ला है। हाम्रो देशको केपीलाई हान्ने बम त यता पो रहेछ। पहिला यो गुरुजीको कुरा सुनौँ अनि कल्पना गरौँ है त।
10 करोड दिन्छु ल श्रीमती बेच भनेर यदि श्रीमती बेच्ने मार्केट खोल्ने हो भने यहाँ श्रीमती बेच्नेहरूको लाभा लस्कर लाग्छ। लाभा लस्कर यत्तिकै भिड लाग्छ श्रीमती बेच्नेहरूको।
अच्छा।
ओहो तिमी बिना म बाँच्नै सक्दिनँ भन्नेहरू झन् सुरुमा अगाडि नै हुन्छन् श्रीमती बेच्नेहरूमा। यथार्थ भन्दैछु, उसको डिमान्ड अनुसारको गाँठ खस्दियोस् त तुरन्त सबैलाई बेचिदिन्छ मान्छेले।
ओके, कमेन्ट्स पढौँ है त। गुरु सबैभन्दा अघि होला, पहिला बेच्ने बाहुन निक्लिन्छ, लेखेर राख्नु।
आम फर्स्ट,
रिप्लाई हेर्नु न। अनि किन्ने त मङ्गलहरू त होला नि।
त्यो पनि होला।
सबैले बेच्ने अनि किन्ने चाहिँ कसले नि फेरि?
150 रुपियाँ देगा।
10 करोड? मेरो बुढाले त 10,000 पाए नि बेच्छ। कसले किनिदिने होला फेरि 10 करोडमा? भन्नाले बिक्नलाई रेडी छौ। मलाई त पैसा नि चाहिँदैन, फ्रीमा लाने भए नि दिन्छु।
कृष्णकोले
श्रीमान पनि बेच्छन्, श्रीमती पनि कम कहाँ हुँदैनन्।
लावा लस्कर यत्तिकै भिड लाग्छ श्रीमती बेच्ने।
बुढी बेच्ने चलन आयो भने पहिला म त हजुरको बुढी किन्छु सर।
डिमान्ड अनुसारको गाँठ खस्दियोस् त तुरन्त
तुरन्त बेच्छु।
यता हाम्रो कलाकार ऋतुको यो मिलेको ओठ देखेर जल्नेहरू धेरै भए कमेन्ट्समा। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त।
हेलो ऋतु, के गरेको यो ओठमा?
मालुम नि तेरे को।
मैले ओठमा चाहिँ यो के अरे औषधि लगाउँछ औषधि। अनि यो कसले गरिदिएको यस्तो राम्रो लिप कलर?
हजुरले।
ओ my God, माथिको सेप त खतरा भएछ त, खै हेरौँ।
वा कस्तो दामी भएको छ यो सेप त, मलाई एकदम मन पर्यो यो सेप चाहिँ।
कलर कस्तो बस्दो रहेछ बहिनी?
कलर पनि एकदम कलर पनि एकदम कलर राम्रो बस्दो रहेछ। मेरो चाहिँ फर्स्ट सेकेन्ड हो होइन, तर मेरो कलर चाहिँ एकदम लिपस्टिक लगाएको जस्तो गरेर बसिरहेको छ।
ओहो नसकिने भयो। कमेन्ट्स पढौँ है त। ठ्याक्कै भैँसीको जिमो जस्तो, हाम्रो बिरालोले ब्याउन लाग्दाको जस्तो देख्छु त।
माथिको सेप त खतरा भएछ त।
तलको जस्तो छ त।
मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
खाओ माँ कसम।
बारुलाले चिलेको जस्तो छ हौ।
माथिको सेप त खतरा भएछ त, खै हेरौँ।
वा कस्तो दामी भएको छ भाइ यो सेप।
फर्केको रहेछ
आहा कति राम्रो देखेको। भैँसीले रागो खोज्दा हुन्छ नि, हो त्यस्तै। अब यति नगरेसम्म भिडियो भाइरल नै हुँदैन, अनि के गरोस् त, हेर्नुहोस् है त।
बाजै भयो, अब कमेन्टरले त खतरा हँसिहाल्ने फेरि।
ओके कमेन्ट्स पढौँ है त। गैरी खेतमा डल्लो पनि कति ठुलो ठुलो हो।
उठाउनै गाह्रो होला जस्तो भइसकेको छ।
बाँझो खेतमा फल्ने भनेकै यस्तै फल हो।
यो कमेन्टहरू देखेर चाहिँ म कस्तोहरूको पागल हुन्छु यार। गैरी खेतमा डल्ला चाहिँ कत्रो कत्रो हो अरे। दामी दामी ब्रो।
छ फुर्सदमै हो म त। खेतको डल्ला देखेर हलो उठ्यो यार।
खतरा भनेको चाहिँ डबल मिनिङ लाग्ने कि अब खेतको बाँझो देखेर हलो उठ्यो अरे। खतरा यार यो चाहिँ ओभर यार।
खेत बाँझो भए मलाई बोलाउ न, एकै दिनमा पुरै हिल्याम्मे बनाइदिन्छु।
ओभर।
भाइरल हुनुमा कुकुरको ठुलो हात छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्सतिर जाम्ला।
ठ्याक्कै कुकुर पनि त्यही टाइममा आइँदो रहेछ नि त। कुकुरले बुद्धि लाग्यो।
तो चलिए शुरू करते हैं।
केपी जस्तै अटेरी रहेछ त्यो कुकुर पनि।
आइरहेको थियो होला बिचराहरूलाई ठाउँ ठाउँमा।
मुत नदिएको भए नि हुने, स्पिकरमा भएको धुलो सफा हुन्थ्यो होला।
दामी दामी।
कति सिधा खुट्टा हो के भने, किक पनि ठ्याक्कै दानामै हानिदिएको। कुकुर पनि कति अटेरी हो, लात्ताले हान्दा नि जाँदैन। केटी केटी देखेर नटेरेको होला। कुकुर बिलाई मुत्न नि दिन्न यार। बरु मोबाइल फुटोस् तर कुकुरको अन्डा नफुटोस् भन्ने हाम्रो भनाइ छ। ल हजुरहरूले यस्तो जमरा त लगाउनु परेको छैन नि।
दामी दामी। दसैँमा जमरा के हो?
खत्तम।
के हो बकेटवाला छ अरे रहेछ जमरा।
ओके कमेन्ट्स पढौँ है त। यो त मगरको जुङ्गा आए जस्तो भयो त। एउटा एउटा लगाउँदा नि भाग पुग्दैन जस्तो छ। पूजा गर्ने समयमा अर्काको पोइ सम्झेपछि यस्तै हुन्छ। डेलिभरी हुन्छ कि नै म्याम? यो भन्दा अलि बढी उम्रेछ मेरो।
सोच गया।
जमरा रोपेको यार्सा गुम्बा फलेछ।
ल फाइनली गाइस हामीले आजको फनी टिकटक फनी भिडियोमा भाइरल भएको कमेन्टहरू हेरेर पनि सकिसक्यौँ र आजको भिडियो एकदम अफर, भिडियो पनि फनी र कमेन्ट झन् कुरै नगर्नु अबरै फनी भइहाल्यो होइन, एकदम रमाइलो पनि थियो। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु र अर्को भिडियोमा चाँडै तपाईँहरू माझ लिएर फेरि फेरि फनी फनी अब्बर हाँस्नको लागि अर्को भिडियोमा छिट्टै लिएर आउनेछु है त।